मुनाले काकीलाई थप्पड हानेपछि त्यो घरको माहौलै फेरियो के। काका त रिसाएर आगो झैँ भएर आँगनमा यता र उता हिँडिरहेका थिए अनि सबैजना त्यहीँ वरिपरि नै थिए, अरू सबैजना मौन नै थिए। अनि काका चाहिँ रिसाउँदै काकीको आडमा बसेर जस्तै भए पनि काकी भनेको सासू सरह हो, मुनाले त्यसरी काकीलाई हात हाल्नु हुन्थेन, आजसम्म हाम्रो घर परिवार कुनै पनि बुहारीले सासूमाथि हात उठाएका छैनन् भनेर उनले पनि कराएका थिए। अनि त्यसपछि रामको बुवाले चाहिँ कस्तो कुरा गरेको, तेरो बुढीको पनि त गल्ती छ नि, मुनाको मात्रै गल्ती देख्छस्, तेरो बुढीले पनि त मसँग मुखमुखै लागेकी थिए त। अनि फेरि कमला बुहारीलाई त्यसरी हातपात गरी, कमलालाई हातपात गरेकै कारणले गर्दाखेरि त मुनाले त्यसरी तेरो बुढीलाई थप्पड लागेकी हो नि, यो कुरो पनि त गर्नु पर्यो नि भनेर रामका बाले भन्न के भ्याएका थिए। काकी झन् बटारिँदै हेरेर अझ उल्टै मेरो गल्ती छ भन्ने, ससुरा नै यस्तो छ बुहारीहरूलाई उचाल्ने, अनि यस्ता ससुराले सिकाएको पाठ बुहारीहरूले के सिक्ने, एउटा बुहारीलाई फुल्काउन लाउने, एउटा बुहारीलाई थप्पड हान्न लाउने, यस्तो त छ ससुरो भनेर झन् नाना भाती भन्न थाल्छिन्। अनि अब आफ्नै बालाई त्यस्तो भनेपछि त राम पनि रिसाएका थिए, तर राम बोल्न चाहिँ केही नि बोलेन नै। अनि त्यसपछि कमला मुना दुइटै रिसाएका थिए। कमलाले चाहिँ काकी तपाईँलाई जे जे भन्न मन लाग्छ हामीलाई भन्नुहोस्, यसरी बुवालाई चाहिँ जे पाए त्यही नभन्नुहोस् है, बुवा त तपाईँको जेठाजु हो, बाउसमानको मान्छे हो, बाउसमानको मान्छेसँग यसरी मुखमुखै राख्नु तपाईँलाई चाहिँ लाज लाग्दैन भनेर कमलाले पनि कराइदिएकी थिइन्। अनि त्यसपछि रामले चाहिँ ल अब जे नहुनु थियो भइहाल्यो, अब यसरी एक आपसमा विवाद गरेर मात्रै हुँदैन काकी, तपाईँलाई चाहिएको कुरो चाहिँ के हो त, तपाईँको भनाइ के हो त्यो भन्नुहोस्, अरू कुरा धेरै नगरौँ, यो कुरालाई यहीँ टुङ्ग्याउनु पर्छ भन्दै थियो। अनि त्यसपछि के हुनु नि, तेरो बुढीले मेरो गालामा थप्पड हानेकी छ, अब जसरी भए पनि त्यो मुनेले मेरो खुट्टा समातेर माफी माग्नुपर्छ, होइन भने मैले गाउँ समाज बटुलेर हुन्छ कि चौकीमा गएर निवेदन दिएर हुन्छ, कसरी हुन्छ, यो मुनालाई मैले तह लगाएरै छाड्छु भनेर काकी त फनफनिन थाल्छिन्। अनि काकीका यस्ता कुरा सुनेर त ए अब तपाईँलाई न्याय चाहिएको होइन त काकी, अब मैले तपाईँको खुट्टा समातेर माफी माग्नुपर्ने, तपाईँले कमला दिदीलाई कुट्नु हुने अनि मैले चाहिँ तपाईँलाई कुट्न नहुने, तपाईँ पनि यो घरको बुहारी नै हो, हामी पनि यो घरको बुहारी नै हो, अझ तपाईँको भन्दा बढी अधिकार हाम्रो छ यो घरमा, त्यही भएर तपाईँले धेरै ठुलो कुरा नगरे नि हुन्छ। तपाईँले कमला दिदीमाथि हात नउठाउनु भएको भए मैले यस्तो गर्थिनँ, म कुनै पनि हालतमा तपाईँको खुट्टा समातेर माफी माग्दिनँ, बरु फुरुक्क तपाईँले चाहिँ कमला दिदीसँग माफी माग्नु नत्र भने भनेर मुनाले कराउँदै थिइन्। अनि रामले मुना तिमी बिचमा जान्ने भएर किन बोलेको, तिमी चुप लाग भनेर भन्दाखेरि रामले त्यति भन्न पाएका थिएनन्, मुना चुप लाग्छिन्। अनि त्यसपछि त देखिस् भाइ, श्रीमानको बोली श्रीमतीको लागि कस्तो हुँदो रहेछ भनेर मेरो छोरोले बुहारीलाई चुप लाग भन्ने बित्तिकै चुप लाग्यो। यो कुरा देखेर तैँले पनि आफ्नो बुढीलाई केही कुरा सिक भन्, यसरी श्रीमानसँग मुखमुखै लाएर झगडा गरेर उसको बेइज्जत गरेर मात्रै आफू ठुलो भइँदैन भनेर अनि यसरी कराउँछन्। र अनि मेरो बुहारीहरूले आफूभन्दा ठुला मान्छेको बोली कहिल्यै पनि काट्दैनन् भनेर जे नहुनु थियो भइहाल्यो बुहारी, ल छोडिदेऊ, तिम्रो काकीले तिमीले खुट्टा समातेर माफी मागिदिएदेखि चुप लागेर बस्छु भनेकी छ, अब यो कुरालाई धेरै नलम्ब्याउ, जाऊ तिमी गएर खुट्टा समातेर माफी माग्देऊ अनि यो कुरालाई यहीँ टुङ्गाइदेऊ भनेर भनिदिन्छ।